यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा सामाजिक क्षेत्रबाट उदाएका धेरै उम्मेद्वारहरू विजयी हुँदा केही सामाजिक सञ्जालमा भाइरल उम्मेद्वारको भने जमानत नै जफत भएको छ। आफूलाई सामाजिक सञ्जालको किङ मेकर ठान्ने र सामाजिक सञ्जाललाई नै मुख्य हतियार बनाएर निर्वाचनमा होमिएकाहरू पराजित मात्रै भएनन्, जमानत नै जफत भएको छ। त्यसमध्येका एक हुन् चर्चित पत्रकार ऋषि धमला। प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेद्वार धमलाको हार मात्रै नभएर जमानत समेत जफत भएको छ। रासोपाका उम्मेद्वारले 36,876 भोट ल्याएर विजयी हुँदा धमलाले भने 655 भोट मात्रै ल्याए। प्रचार प्रसारको समयमा चर्को रूपमा प्रस्तुत भएका धमला मतदाताको घरमा जेरी हाल्नेदेखि उक्कु बोक्ने र ट्र्याक्टरको चालक भएर मतदाता रिझाउन सक्रिय धमलाको जमानत नै जोगिएन। त्यस्तै सामाजिक सञ्जालमा चर्चित पत्रकारको रूपमा उदाएका अर्का पात्र हुन् दिवाकर शाह। शाह पनि यो निर्वाचनमा नराम्रोसँग पराजित हुन पुगे। शाह चुनाव लडेको उक्त क्षेत्रमा रासोपाका उम्मेद्वार मनिष झाले 43,988 मत ल्याउँदा दिवाकर शाहले भने 400 भोट पनि कटाउन सकेनन्। त्यस्तै सामाजिक सञ्जालबाट हरेक विषयहरू चर्को रूपमा उठाएर भाइरल भएका अर्का पात्र हुन् हेमराज थापा। थापा उम्मेद्वार रहेको उक्त क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार जनकराज गिरीले 17,000 भन्दा धेरै भोट ल्याएर विजय हुँदा थापा भने 6,000 भोटमै खुम्चिन पुगे। त्यस्तै अर्का सामाजिक सञ्जालबाट उदाएका पात्र हुन् युवराज सङ्ग्रौला। कानुन र राष्ट्रियताको मामिलामा खरो रूपमा आफ्नो विचार राख्ने सङ्ग्रौला विजय हुनुको त परको कुरा, सङ्ग्रौलाले जमानत समेत जोगाउन सकेनन्। यसरी केही सामाजिक सञ्जालबाट उदाएकाहरूको चुनावमा राम्रो परिणामसहित जित निकाल्दा केहीको भने जमानत नै जफत हुनुलाई राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।